हामी अहिले सुरेश गन्धर्व दाईको घरमा छौँ यतिखेर र यो साँझको बेलामा दाईले आफ्नै गीत हेर्दै हुनुहुन्छ रिङ्केबुङको राँगोलाई।
त्यही ठाउँमा गर्ने र
र अहिले हाम्रो सुरेश गन्धर्व दाजु आफै आफ्नो गीत सुनिराख्नु भएको छ यतिखेर। अहिले हामी उहाँको घरमा आइपुगेका छौँ र केही दिन अगाडि पनि मैले उहाँको बारेमा एउटा भिडियो पनि बनाएको थिएँ र त्यतिखेर चाहिँ उहाँको यो झ्यालहरू बनेको थिएन, झ्यालहरू थिएन, तर अहिले सहयोगीदाताहरूले यो झ्याल पनि यसरी लगाइदिनु भएको रहेछ।
अब अहिले के भनेर
वडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, वडा नम्बर 8 को वडाध्यक्ष। र आज चाहिँ खास यो धरानको पुरानो बजारमा भन्ने गीत उहाँले नै गाउनुभएको रहेछ। पछिल्लो भर्सन चाहिँ बबिन लिम्बूले गाउनुभएको छ र यो गीतको म्युजिक भिडियो सार्वजनिक कार्यक्रम हुन लागेको छ।
मैले भन्ने ल यसो गर्ने त। अब अलिकति सबैको मैले ध्यान आकर्षण गरेँ। यहाँहरू सबैलाई नमस्कार। आज हामी हाम्रो समाजको गायक, नेपाली जनताको गायक र हामी सबै नेपालीको घर घरमा पुगेर त्यो गुन्जिने शब्द र त्यो मर्म बोकेर हिँड्ने गायक आदरणीय दाई सुरेश गन्धर्व दाई, जो भोजपुरमा 2012 सालमा जन्मिनुभयो र सानै उमेरमा उहाँ मधेस झर्नुभयो र भारतको विशेष गरिकन सिक्किम, कालिम्पोङ, त्यसपछि दार्जिलिङमा बसेर लामो समयसम्म त्यहाँ गीतै गाएर हिँड्नुभयो, सारङ्गी बजाउनुभयो र जनतालाई सुमधुर स्वरको माध्यमबाट, सारङ्गीको माध्यमबाट जनतालाई एउटा इन्टरटेन पनि गर्नुभयो। र त्यसपछि उहाँ जब लामो समय त्यहाँबाट धरान फर्किनुभयो इन्डियाबाट, र धरानलाई कर्मथलो बनाएर गीत सङ्गीतलाई निरन्तर उहाँले अगाडि बढाउनु भयो। तर अहिले करिब 5 वर्षदेखि यता उहाँले त्यो सङ्गीत सर्जकको जुन उहाँको भूमिका थियो त्यसबाट उहाँ अलिक विमुख हुनुहुन्छ। उहाँको दुईटै मृगौला फेल भएको छ, उहाँको मुटुमा समस्या छ र अहिले उहाँ अस्वस्थ पनि हुनुहुन्छ। र अस्वस्थताको बावजुद पनि उहाँले हामीलाई पटक पटक के भन्नुहुन्थ्यो भने, मैले मेरो जीवन यो समाजको निमित्त अर्पण गरेँ, मैले परिवार भन्न पाइनँ, मेरो बालबच्चा भन्न पाइनँ, मैले गीत गाएर हिँडेँ, तर म यो उमेरसम्म चाहिँ अरूकै घरमा भाडामा बसेर जीवन बिताएको छु र म मर्ने बेलामा कमसेकम मेरो एउटा छानामुनि म बाँच्न पाएँ, मर्न पाएँ हुन्थ्यो भन्ने उहाँको कल्पना थियो। र त्यो कल्पना चाहिँ अहिले आएर पुरा भएको छ, साकार भएको छ। आज सुरेश गन्धर्व दाईको जुन हामी यो घर धरान वडा नम्बर 8 को यो चाहिँ नौलो बस्ती हो दाजु, नयाँ बस्तीमा यो चाहिँ विशेष गरिकन धरान उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष, हामी सबैको अभिभावक आदरणीय दाई वडा अध्यक्ष धनबहादुर राईको विशेष पहल कदमीमा यहाँ चाहिँ अहिले 7 धुर जग्गा उपलब्ध भयो र 7 धुर जग्गामा अहिले यो बनेको हाम्रो आफ्नो घरमा हामी छौँ।
नमुना बस्ती।
र यो घर बनाउनका निमित्त पनि उहाँ बिरामी भएको बेलामा यहाँ धेरै सङ्गीत सर्जकहरूले, पत्रकार साथीहरूले सबैको सहयोगमा र सबैको चाहिँ प्रयत्नमा उहाँलाई उपचारका निमित्त आएको खर्च मध्येबाट केही रकम यहाँ लागेको छ र केही रकम चाहिँ सरसहयोगबाट जुटेको छ र अझै पनि यसलाई कम्प्लिट गर्न बाँकी नै छ। र यो कम्प्लिट गर्ने क्रममा हामी सबैको एक खालको प्रतिबद्धता हुनुपर्छ। हामीले कसरी झ्याल हालिदिएका छौँ, कसरी ढोका हालिदिरहेका छौँ, कसरी फेन हालिदिएका छौँ र अब यसलाई रङरोगन गर्न बाँकी छ। अहिले यहाँ धारा छैन, पानी बत्ती छैन, त्यो अरूको घरबाट ल्याएर चाहिँ काम चलाउने काम भइरहेको छ। र यही बिचमा चाहिँ आज हामी चाहिँ विशेष गरिकन धनबहादुर दाईलाई धेरै धेरै धन्यवाद पनि दिउँ भनेर सञ्चारकर्मीको तर्फबाट, हामी सबैको तर्फबाट र उहाँको सृजनालाई यो सिल्भर इन्टरटेनमेन्टले विशेष गरिकन एउटा चाहिँ भिडियो मार्फतबाट उहाँलाई जीवन्त बनाउने, उहाँलाई कालजयी बनाउने काममा विशेष गरिकन सिल्भर इन्टरटेनमेन्टका त्यसको प्रमुख हाम्रो आदरणीय साथी सौरभ श्रेष्ठले धेरै भूमिका पनि खेल्नुभयो र उहाँहरू सबैको प्रयत्नमा धेरै पत्रकार साथीहरू, म यहाँ सञ्चिता बहिनी पनि देखिरहेको छु, उहाँले पनि जतिखेर दाइ बिरामी हुन्थ्यो त्यतिखेर उहाँले उहाँको उपचारका निमित्त भनेर एउटा अभियान सञ्चालन गर्नुभयो। त्यसमा सबै धरानीहरूको साथ सहयोग छ। मैले धेरै सङ्घ संस्थाको नाम म भनिराख्नु अहिले मसँग समय पनि छैन। आज हामी दाइको घरमा छौँ र पछाडि हामीले ब्यानरमा देखिरहेका छौँ यो धरानको पुरानो बजारमा भन्ने आदरणीय दाई सुरेश गन्धर्वको आवाजमा रहेको यो गीत हो। र यो गीत 2049 सालमा दाइले रेकर्ड गर्नुभएको थियो र त्यो गीतको आज हामी चाहिँ नयाँ त्यसको चाहिँ गायक भाइ हाम्रो बबिन लिम्बूले त्यसलाई फेरि गाउनुभएको छ र त्यो गीत पनि अब हामी त्यो भिडियो पनि आज हामी सार्वजनिक पनि गर्नेछौँ।
र विशेष गरिकन हाम्रो दाईलाई सम्झिँदाखेरि, नेपाली समाजले सम्झिँदाखेरि अहिले सबैको जनजीवनमा झुन्डिएको गीत भनेको चाहिँ रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्लेजुङमा काटेर भन्ने जुन गीत हो, पछिल्लो समय त्यो रमेश प्रसाईजीले गाउनुभएको छ। त्यो गीतको सर्जक पनि दाई हो र आज दाईको घरमा हामी यहाँ छौँ र त्यो दाईले गाउनुभएको धरानको पुरानो बजारमा भन्ने गीतलाई नयाँ भर्सनमा चाहिँ हाम्रो गायक बबिन लिम्बूज्यूले चाहिँ आज गाउनुभएको छ र त्यो भिडियो गर्ने काममा त्यो सिल्भर इन्टरटेनमेन्टले महत्त्वपूर्ण भूमिका खेलेको छ र यो आज हामी सार्वजनिक पनि गर्दैछौँ। र एकपटक दाईलाई सिल्भर इन्टरटेनमेन्टले चाहिँ यहाँ
सबैले
मायाको चिनो स्वरूप दाईलाई एक खालको खादा लगाएर चाहिने पहिले उहाँलाई सम्मान पनि गर्ने भनेर भनेको छ। यो खादा लगाइदिनका निमित्त म वडा अध्यक्ष धनबहादुर राईलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाई, दाजुको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। र अब हामी के गर्छौँ सर?
एउटा
यो सिल्भर इन्टरटेनमेन्टको तर्फबाट दाजु
यता हेरिदिनु।
अब सुरु गर्न। दाईको यो पुरानो अत्यन्तै लोकप्रिय गीत धरानको पुरानो बजारमा, त्यसको नयाँ भर्सन हामीले आज हेर्नेछौँ, त्यसमा हामी मनोरञ्जन लिनेछौँ। भाउजू यहाँ आउनु, यहाँ आउनु भयो। ए तर फेरि हेर्नु त्यहाँबाट सजिलो अप्ठ्यारो होला। सौरभ यात्रा पायो त।
भाउजू होइन त उहाँ चाहिँ।
पानी त है दाइ। आउनु न तपाईँ पनि।
धरानको पुरानो बजारमा दुई बहिनीलाई चिनेथ्यौ, पहिलेमा कहीँ भेट हुँदा मायाको कोसेली दिएथ्यौ।
हाम्रो अहिलेको गायक चाहिँ उहाँ हुनुहुन्छ है त।
थोरै गीत आउँछ।
माथिल्लो चोकमा हामी जाँदा दुई बहिनी साह्रै रमाउने, अरूले जिस्काउँदा रिसाउने, हामीले जिस्काउँदा लजाउने, हामीले जिस्काउँदा लजाउने। मन पनि हामीसँग साँचो छ, आमालाई बुहारीको खाँचो छ। धरानको पुरानो बजारमा हो, आमालाई सोध के भन्छ, हामी त आज छोड्दैन। हामीलाई त साह्रै मन पर्यो, तिमीलाई मन पर्छ पर्दैन। बहिनीलाई चिनेथ्यौ, कहिलेमा कहीँ भेट हुँदा मायाको कोसेली दिएथ्यौ। छेउमा भेटे लजाउने, टाढामा देखे जिस्काउने, छेउमा।
अब सिल्भर इन्टरटेनमेन्ट टिमलाई धेरै धेरै धन्यवाद छ। धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट दाइलाई के के यो पङ्खा, त्यसपछि पानी खाने जग,
रेडी भयो यहाँ पङ्खा यो चाहिँ अब हाम्रो दिपासेन भाइलाई हो,
इलेक्ट्रोनिक जग
अनि यो पनि अहिले
पक्कै दिपासेनले।
पङ्खाकै पार्टहरू
अब भोलि हामी उसलाई
ढोका,
ढोका। अनि अब हाम्रो गायक भाइले उहाँको खानेपानीको छ नि जोड्ने, त्यो उसले गर्नुहुन्छ बबिनले।
बबिन लिम्बूले
यो झ्याल र ढोका चाहिँ कसको सहयोग हो?
यो चाहिँ हाम्रो प्रयत्नमा विशेष गरी अमेरिकामा रहने एकजना रोहित अधिकारी भन्ने साथी,
यता आउनु न, तपाईँ यता आउनु।
हजुर,
त्यसपछि दीपक आचार्य काकु र हाम्रो भोपाल साम्पाङ भाइको सहयोगमा दुईटा ढोका पनि भोलि आउँदैछ। अहिले चाहिँ तिनवटा झ्याल चाहिँ व्यवस्थापन भयो, दुईटा ढोका भोलि आउँदैछ,
एउटा चाहिँ हामी सिल्भर
एउटा चाहिँ सिल्भर इन्टरटेनमेन्टको तर्फबाट छ। र अब अन्तिममा दाइलाई चाहिँ हिजो यहाँ म कुरा गरेर लिएर गएको थिएँ,
पानीको चाहिँ
पानीको चाहिँ
पानीको चाहिँ गायक बबिन लिम्बूज्यूले चाहिँ उपलब्ध गराउनु भएको छ।
भिजुअलको पनि एकचोटि एडिटिङको भन्नु।
कसको भाइको नाम के अरे? एडम लिम्बू भाइ, जसले यो भिडियो अत्यन्तै राम्रो एडिटिङ गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद पनि छ।
भिजुअल स्टुडियो।
र हिजो यहाँ आउँदाखेरि परिवारले के भन्यो भने हामी चाहिँ अर्काको घरमा बसेर जीवन बितायौँ र हामी चाहिँ अब आफ्नो घरमा बस्न पाउँदैनौँ थियौँ होला, तर धरान उपमहानगरपालिका वडा नम्बर 8 को अध्यक्ष धनबहादुर राईले त्यो हाम्रो सपनामा ठुलो मलजल गर्नुभयो र हाम्रो चाहिँ आयु पनि यदि हुन्छ भने उहाँलाई हामी प्लस गर्छौँ भनेर हाम्रो छोरी तारा गन्धर्व बहिनीले भन्नुभएको छ। र त्यो भिडियो आज मैले त्यो हालेको पनि छु। आज संयोगवश यो महत्त्वपूर्ण कार्यक्रममा वडाध्यक्ष जसलाई यो परिवारले आफ्नो भगवान भनेर सम्झिराखेको छ, दाई आउनु भएको छ, हाम्रो धनबहादुर दाई। दाईले दुई शब्द हजुर
स्वर्गीय तारा सुब्बाले जग्गा छुटाइदिएर चाहिँ उहाँलाई एकचोटि सम्झिन चाहेँ।
सम्झना, उहाँप्रति नै सम्झना।
धन्यवाद। यहाँ आज जुन चाहिँ जति पनि हाम्रो राष्ट्रिय कलाकार सुरेश गन्धर्वको परिवारलाई यहाँ सबैले सहयोग हृदयदेखि नै मनले गर्नुभएको छ, ध्यान ढोकादेखि लिएर हरेक चिज। र आज यो चाहिँ धरानको पुरानो बजारमा भन्ने जुन यो अवलोकन गरेर अहिले गीतहरूको सङ्गीतहरूको एउटा प्रस्थान दाइले गएको जुन चाहिँ भनौँ न एउटा देखाइदिनु, त्यो अति नै महत्त्वपूर्णका साथ यहाँहरूलाई हृदयदेखि नै धरानको तर्फबाट, वडाध्यक्षको तर्फबाट हृदयदेखि नै सम्मान गर्न चाहन्छु। सबभन्दा पहिले त मलाई यो म वडाध्यक्ष नहुँदाखेरि 2078 सालमा मभन्दा अगाडि हाम्रो रुद्र दाई चुनावमा लड्नुभयो। म त्यतिखेर समावेश भएर आएँ। आएर हाम्रो सुरेश गन्धर्व दाईको रिङ्के भङ्को राखोलाई भन्ने गीत चाहिँ अति नै लोकप्रिय भएर अन्तर्राष्ट्रिय जगतमा पनि एउटा छाएको थियो। जहाँबाट पनि उहाँको कमेन्ट आएको थियो, मैले पनि यसो हेर्थेँ र त्यो देख्दाखेरि मलाई कहाँ बस्नु भएको छ के जस्तो लागेर मैले खोज्दै निद्दै जाँदाखेरि आदरणीय दाई चाहिँ तल तिनकुने लाङ्गाली चोकमा बस्नुहुँदो रहेछ। त्यहाँ साह्रै जीर्ण अवस्था देखेँ। बहिनीले पनि हामीलाई सबैले भएर लानुभयो, हेर्नुहोस् न तपाईँ एकचोटि भनेर। पछि अनि म चुनावमा यो 79 सालको चुनावमा आएँ। आएपछि जितेँ, यो वार्डबाट वडाध्यक्ष भएँ। अनि मलाई कौता चाहिँ कस्तो कुदकुदी लाग्यो भने मनमा कहिले त्यो सुरेश दाईको त्यो आकाशबाट झर्ने ताराको जस्तो एउटा चाहिँ फलले चाहिँ सायद दाईलाई खिच्छ कि त्यो माटोले केही गर्छ कि भन्ने चाहिँ मलाई एकदम मनमा पर्यो। परेपछि हेर्छु परिवारको हेर्छु लथालिङ्गै छ सबै। अनि मैले चाहिँ के भने मेरो मनमा आयो, दाइ तपाईँहरू चिन्ता नगर्नु, छोरीहरू उनी हुनुहुन्छ। सबैलाई मैले भने हाम्रो चाहिँ आदरणीय पत्रकार त्यहाँ हुनुहुन्थ्यो, दुई तिनजना विदेशबाट आउने उहाँले 1 लाख रुपियाँ पहिले पैसा दिनुभयो होइन, उहाँलाई हामी सहयोग गऱ्यौँ। र जुन चाहिँ अनि मैले सपना जस्तो लाग्यो, लागेपछि मैले के सोचेँ भन्दाखेरि 2078 सालमा तारा सुब्बा मेयर हुँदाखेरि मलाई धन्यवाद सर, तपाईँले त्यो धरान 8मा कुनै यस्तो चाहिँ अवैधिक बसोबास बस्ने मान्छेहरूलाई चाहिँ एउटा जग्गा सरकारी जग्गा छ भने तपाईँले यसो उपलब्ध गराउनुहोस् है काहीँ छ भने। अब रुद्र दाई त त्यति गर्नुहुन्न, यताउता तपाईँ नै हो भन्नुभयो। अनि मैले खोज्दै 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 जाँदाखेरि यहाँनिर जग्गा भेटाएँ, अनि 4-5 कट्टा छ यहाँनिर। भेटाएपछि अनि मैले भेटाएँ, फेला पारेँ मेयर साहब भनेपछि लु त्यसलाई चाहिँ एउटा चाहिँ सफा गरेर फाँडेर चाहिँ एउटा बस्ती बसाल्नुपर्छ भन्नुभयो। अनि मेरो मनमा त्यति भनेपछि सबै मैले यहाँ सफा गरेर बस्ती बसाल्नुपर्छ भन्ने चाहिँ एउटा तारा सुब्बाको मेयरको एउटा चाहिँ सन्देश र उहाँको एउटा लगन भएको हुनाले मैले यहाँ सफा गर्न लगाएर ठाउँ बनाएँ। ठाउँ बनाएपछि मैले त्यतिखेर सोचेँ, म अब 79मा जितेर आएँ, तारा सुब्बा त स्वर्गीय भइहाल्नुभयो। अनि मैले सोचेँ अब सुरेश गन्धर्व दाईलाई चाहिँ कसरी यहाँ चाहिँ राख्ने, के गर्ने भन्ने मेरो ध्यान चाहिँ त्यतैपट्टि गयो। अनि मैले सोचेर ध्यान त्यतापट्टि गएपछि मलाई कहिलेकाहीँ त झसङ झसङ पनि हुने, मैले यत्रो काम गरेँ भने त मेरो पनि इतिहास, दाईको पनि इतिहास, सारा चाहिँ एउटा इतिहासै नमर्ने जस्तो लागेर मेरो मनमा। अनि मैले के गरेँ भन्दाखेरि म पक्कै पनि यहाँ ठाउँमा ल्याउँछु, तर कानुनी रूपमा ल्याउँछु, त्यत्तिकै ल्याउँदिनँ भन्ने कुराहरू मलाई लाग्यो। लागेर झनै झनै अनि सौजन पनि त्यस्तै भयो। यो मदन भण्डारी राजमार्ग पनि तलबाट आयो, त्यहाँ पनि चार चार घर चाहिँ अव्यवस्थित तरिकाले बस्नु भएको थियो। उहाँलाई अब त्यहाँबाट हटा भनेर मेयर साहबले 7 दिनको एउटा अल्टिमेटम दिनुभयो। हाम्रो धरानाथलाई चाहिँ त्यहाँ बसेको छ भनेपछि अनि मलाई त्यहाँ पनि कुचकुच लाग्यो, लु यो जग्गामा चाहिँ म तलको 4 घर अनि सुरेशमान दास दाईलाई पनि राष्ट्रिय कलाकार एउटा चाहिँ लाई पनि म किन हटाउँदिनँ भनेर चाहिँ मैले यहाँबाट सबै दलहरूसँग, सबै संस्थाहरू, तपाईँ पत्रकारहरूसँग मैले आह्वान गरेर लाने थलो कहाँ हो, त्यसलाई दिगो शान्ति दिलाउने ठाउँ कहाँ हो त भन्दाखेरि कार्यपालिकाको बैठक।
त्यहाँ लगेर मैले यति लामो प्रपोजल पेसेर लगेँ। सबैको एउटा सुझाव सल्लाह लिएर गएपछि त्यो कार्यपालिका बैठकले ताली बजाएर गडगडाएर यो राष्ट्रिय कलाकारलाई किन नहुने त जग्गा, तपाईँले यस्तो राम्रो प्रपोजल ल्याउनुहुन्छ भने हामीलाई स्वागत गर्छौँ भने विषय नम्बर वडा अध्यक्ष र कार्यपालिका सदस्य मेरो सबैले चाहिँ एउटा सलोट गरेर चाहिँ उहाँलाई हुन्छ भन्ने कुरा चाहिँ गडगडाएर ताली बजाइदिनु भयो। त्यतिखेर म प्रसन्न भएँ, मेरो मनमा अति नै स्वभाव भयो। अनि त्यहाँबाट लगेर नगरसभामा पेसियो, नगरसभाले पनि केही गरिदिनु भयो र अनि यो जग्गा हेरेर अनि हामीले बाँडफाँड गरेर 5 घरलाई चाहिँ राख्ने गऱ्यौँ। अनि मलाई छोरीले आउनुभयो, अलिकति अरूको त हामीले ठिक्क ठिक्कै दिएको थियौँ, 3.5 धुर 3 धुर जस्तो दिएको थियौँ जग्गा। अब के गर्ने, अब हाम्रो त ठुलो परिवार छ, बिहान मैले देखेको छु ठुलो परिवार, ल ठिक छ म जिम्मेवार भएँ, त्यो तपाईँलाई 7 धुर जग्गा चाहिँ म त्यहाँ दिलाउँछु, 7 धुर जग्गा दिलाएँ। र कहिले फेरि सार्नु जस्तो मलाई मनमा चाहिँ अब जग्गा त दियो घर बन्छ भन्दैन, मलाई त्यो पिरो भयो। अनि मैले छोरीलाई सोधेँ, के अरे छोराहरूलाई पनि सोधेँ, मम्मी पनि बिरामी हुनुहुन्थ्यो, उहाँ पनि धेरै बिरामी हुनुहुन्थ्यो। सोद्धाखेरि हामी गर्छौँ त्यसमा कोसिस भनेर अनि मैले संस्थातिर पनि सबैतिर गुहार्न थालेँ, हजुरहरूलाई गुहारेँ, सबैलाई हामीले गुहारेँ। र गुहार्दा गर्दै आदरणीय हाम्रो भीमबाला राईले चाहिँ ठुलो चाहिँ नि मद्दतले अब के गर्ने, बनाउनु त बनाइयो, यो झ्यालोहरू पनि छ, ढोकाहरू पनि छ भन्दाखेरि दाइ चिन्ता नगर्नुहोस्, हामी सहयोग जुटाउँछौँ भन्नु उहाँलाई हृदयदेखि नै धरानाको तर्फबाट, हामी परिवारको सबैबाट तर्फबाट धन्यवाद छ, किनभने उहाँले गरिदिनु भयो। अनि ठ्याक्क बनाइसकेपछि म यति आनन्द, निन्द्रा पनि लाग्यो, अनि ढुक्क पनि भएँ। अनि छोरीले जहिले पनि जानुहुन्छ वार्डमा, कहिलेकाहीँ बुवा पनि जानुहुन्छ, मलाई स्याबास मात्रै दिनुहुन्छ। अनि मैले के स्याबास, पहिला मैले दिनु भने मेरो त स्याबासै स्याबास छ नि, अरू सबैले सहयोग गरेको अरूलाई पनि दिनुहोस् भनेर मैले उहाँहरूलाई भनेको छु। अनि कहिलेकाहीँ त गएर नमिठो पनि लाग्छ, किनभने मेरो आए पनि तपाईँलाई, मेरो परिवारको आए पनि तपाईँलाई भन्नुहुन्छ है। अनि कस्तो कस्तो लागेर आयो, वास्तवमा मैले इतिहासै कोर्याइए जस्तो पनि लाग्यो, किनभने एउटा गरिब दुखी जनताको सेवा गर्न पाउँदाखेरि यत्रो मनमा पनि एउटा चिन्ता र ठुलो छाती हुँदो रहेछ लाग्यो मलाई। किनभने उहाँ त मेरो पनि घर भोजपुरै हो, जन्मस्थान हो, उहाँको पनि भोजपुरै हो। ल एउटा त्यो पनि भयो, एउटा चाहिँ नि सारङ्गी रेटेर सारा हिँड्ने चाहिँ एउटा राष्ट्रिय कलाकार बन्ने चाहिँ मान्छेलाई चाहिँ सम्मान गरेर उहाँलाई एउटा थलो दिन र पाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ म वडा अध्यक्ष भएर चाहिँ मैले एउटा यति गर्न पाएँ भन्दाखेरि अरू मलाई चाहिएन भन्ने मैले यति गरेँ भन्ने चाहिँ मैले एउटा जनताको मेहनतमा पनि लान्छु कि भनेर मैले यो व्यवस्था गरेँ। वास्तवमा राम्रोसँग भयो। आज फेरि यो अवलोकन गर्दाखेरि मलाई बोलाएर यहाँ राम्रो सद्भाव मेरो एउटा इतिहास गर्न दिनुभयो। यो पत्रकार सबै साथीहरूलाई सबैजनालाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद, यो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
परिवारको तर्फबाट, सबैको तर्फबाट दाइलाई पनि धेरै धेरै धन्यवाद। र यो अभियानमा अझै हाम्रो अभियान सकिएको छैन, बाँकी नै छ। अघि नै मैले भनेको थिएँ, यो घरको रङरोगन गर्न बाँकी छ, पानीको बत्तीको व्यवस्थापन गर्न बाँकी छ, ढोकाको व्यवस्थापन गर्न बाँकी छ। र विशेष गरिकन यहाँ अलिकति बिरामी हुनुहुन्छ दाइ, उहाँलाई लान ल्याउनलाई कहिले कहिले आपतकालीन लानुपर्ने हुन्छ, त्यहाँ बाटो अलिकति समस्या छ। त्यो अभियानमा अहिले पनि हामी धराने जो विदेशमा हुनुहुन्छ, धरानमा हुनुहुन्छ, अन्यन्त्र हुनुहुन्छ, तपाईँहरू सबैको साथ र सहयोग छ। फेरि पनि यो साथ र सहयोग चाहिँ रहिरहनेछ। दाइले पनि हिजो त्यही चाहिँ नै एउटा अपिल गर्नुभएको छ, यसलाई पूर्ण गर्ने कुरामा सबैको साथ र सहयोग रहन्छ होला भन्ने दाइले अपिल पनि गर्नुभएको छ। अहिले यति कुरा राख्छु, धन्यवाद। केही छ दाजु? केही भन्दा अलिकति आज यत्रो मिडियाको साथीहरू
तर हजुरले पहिले को कोसँग कुन कुन नेताहरूसँग गीत गाउन हिँड्नु भएको थियो त्यो अलिकति बताइदिनु न, बोल्न सक्नुहुन्छ भने मजाले कष्ट हुन्छ कि भन्ने।
पहिला पहिलाको भनौँ न, मनमोहन अधिकारी, नेता, धेरै नेताहरू मैले गरेँ होइन। आज मलाई एकदम नै खुसी लागिरहेछ हजुरहरू पाल्नुभयो एकदमै होइन, खुसी लागेको छ एकदमै। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिभीमा आफ्नो गीत पनि हेर्नुभयो, भावुक पनि हुनुभयो तपाईँ है?
हजुर, खुसी लाग्यो।
हजुर।
विभोर हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन।
होइन,
हजुर,
धेरैचोटि त्यस्तो भयो।
धरानमै पनि भएको थियो है त्यो भानुचोकमा।
धरानमै भानुचोकमा भएको थियो।
पहिले चाहिँ प्रहरीहरूले चाहिँ रोडमा बसेर गीत गाउन प्रचार प्रसार गर्न चाहिँ त्यति दिनुहुन्न थियो।
रिङ्गे बुङको राँगो फेरि त्यतिखेर पञ्चायती व्यवस्थामा चाहिँ यो जनसांस्कृतिक मञ्चहरूले महासङ्घहरूले चाहिँ विभिन्न त्यो कार्यक्रमहरूमा जनताको बिचमा गाउने, अनि त्यो गीत सुन्ने बित्तिकै सत्ताले चाहिँ यो चाहिँ हाम्रो विरुद्धमा गएको हो जस्तो गरेर दाईप्रति त्यो बेलामा चाहिँ अब सत्ताले अलिक बढी निगरानी गरेको, दुःख दिएको त्यो कथा त छँदैछ नि, होइन त दाजु?
कति सालमा तपाईँले यो गीत गाउनुभएको याद छ हजुरलाई?
यो गीत मैले
रेडियो नेपालमा
करिब 32-33 साल।
32-33 सालमा है। यो गीत कसरी तपाईँले गाउन पुग्नुभयो केही याद छ तपाईँलाई?
म सिके श्रेष्ठ घरको घरमा जान्थेँ, उहाँको घरमै बस्थेँ।
हजुर, उहाँको घर चाहिँ कहाँ? कालिम्पोङ। हजुर,
कालिम्पोङ उहाँको घर 10 माइलमा पर्छ, प्रणामी स्कुल लेडिज।
हजुर।
यो गीत अचम्मको छ, धेरै के कुरा एकजना पागल आएर त्यो स्कुलको प्राङ्गणमा यो गीत गाएर नाच्दो रहेछ
है।
अनि सिके सरले चाहिँ हेर्नुभएछ माथिबाट, हेरिराख्नु
सिके सर,
गीत सुन्यो, सबै त उहाँलाई थाहा भएन। त्यहाँदेखि कुरालाई त्यो शब्द चाहिँ फर्स्टै लगाउनु, अनि अरू चाहिँ आफै हामीले बनाएको।
तपाईँले त्यतिखेर कति पारिश्रमिक पाउनु भएको थियो यो गाएर रेडियो?
रेडियो नेपालमा त मैले खास पाइनँ। रेडियो नेपालले त्यस्तो पारिश्रमिक खासै दिँदैन थियो।
खासै
त्यतिखेर त त्यो रेडियो नेपालमा गीत गाउनु नै ठुलो कुरो हुन्थ्यो होला होइन?
गाउनु ठुलो
पहिले तपाईँले भन्नुभयो नि 10 रुपियाँ कि कति कति सय कि रुपियाँ दिएको थियो भनेर भन्नुभएको थियो नि।
ए
होइन, गाएर 500-600।
त्यो बेलाको 500 भनेको ठुलै कुरा हो।
त्यो दुईजनाले पक्रिने यो फोटो।
सबै आउने, सबै आउने।
बस्छ न।
अलिकति यता जाऊँ, पछाडि जाऊँ।
ल क्यामेराम्यान कति छ?
ल एकछिन है।
ल ल्यापटप काम सक्यो?
म भन्छु मेरो आधी आयु त सरलाई जाओस्, किनभने हामी जस्तो दिनदेखि गरिबलाई उहाँले धेरै सहयोग गर्नुहुन्छ होइन।
मैले भने त अघि थाहा
उहाँ चाहिँ धेरै आयु जस्तो लामो होस्, बाँच्नु भएको होस् धेरै वर्षसम्म। हामीले त केही गर्न सक्नुहुँदैन नि त। उहाँ त एकदमै महान व्यक्ति हुनुहुन्छ क्या। म चाहिँ किनभने अब हाम्रो घरमा जसरी हामी हाम्रो बुवासँग बोल्छौँ नि, उहाँ हाम्रो त पिता हुनुहुन्छ यहाँको, अनि एकदम त्यस्तै मजाले हामीलाई चाहिँ कहिले त्यो भेदभाव गर्नु, जहिले छोरी भनेर बोलाउनु कति खुसी लाग्छ। जहिले जहिले एकदमै उहाँ जहिले म जान्छु खुसी नै हुनुहुन्छ, खुसी भएर नै जहिले जे पनि मेरो काम चाहिँ गरिदिनु भएको छ, नाइ कहिले भन्नुभएको छैन क्या। म त उहाँदेखि एकदमै खुसी छु।
अब तारालाई अर्को पटक गएर वडा सदस्य बनाउने।
अब अन्धकारमा जुन चाहिँ यति बिजोग थियो हाम्रो बुवाको चाहिँ मेन यो हार्ट फेलर अहिले भएको छ, अनि किडनीको समस्या हुनु पनि त्यो घरबाट पानी चुक्को चुई माथिबाट भत्किने त्यो भएर पनि हार्ट फेलर भएछ, थाहा पनि भएन होइन। तर हामीलाई चाहिँ त्यस्तो अवस्थाबाट चाहिँ उहाँले नै ल्याउनु भएको छ। धेरैजनाले आश्वासन दिनुभयो, करोडौँकै दिनुभयो। बुवा बिरामी हुँदा पनि यस्तो युट्युबहरू कति आउनुहुन्थ्यो, भोलि नै पर्सि नै घर बनाइदिनु दिनुहुन्थ्यो होला। म त सोच्थेँ एक दुई तले घर हुने रहेछ वा भन्थेँ, लास्टमा केही पनि भएन। त्यही पानी परेको घरमा बस्नु पर्थ्यो, कति बिजोग थियो कि। अब धरानको ठाउँमा साँच्चै हामी नै होला सबैभन्दा यत्रो बुवा भाइरल हुनुभएको, लास्टमा भाइरल त हुनुभयो, भाइरल हुन्जेलसम्म सबैजनाले झुटो आश्वासन दिनुभयो, कसैले पुरा गर्नुभएको थिएन। तर हाम्रो वडा अध्यक्ष सरले पुरा गर्नुभयो। अनि विशेष सन्जिता बहिनीलाई धेरै धेरै धन्यवाद। सबैजनाले छोडे तापनि उहाँ चाहिँ निरन्तर हामीलाई फलोअपमा आउनुभयो, यो घरको पनि आउनु धेरै उहाँले त उहाँ मेयर पहिला हुँदाखेरि पनि उहाँले चाहिँ धेरै यो कोसिस गर्नुभएको, तर अब भएन होइन। अहिले चाहिँ उहाँले नै निरन्तर अनि हाम्रो नानीहरू पनि पढाइदिनु भएको छ सन्जिता बहिनीले होइन, धेरै हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि। अनि हाम्रो बुवा अहिले पनि दुईवटा किडनी अनि हार्ट फेलियर हुनुहुन्छ। धेरैजनाले अब सहयोग गर्नुभएको छ, जति पनि सहयोगीदाताहरू हुनुहुन्छ उहाँलाई पनि हृदयबाट धन्यवाद दिन्छु। बुवाले अलिक अहिले बिरामी हुनुहुन्छ अनि अस्वस्थ भएको कारणले कति कुराहरू चाहिँ भन्नु सक्नुभएको छैन। उहाँको तर्फ, मेरो बुवाको तर्फबाट म हृदयबाट धन्यवाद दिन्छु। अहिले पनि बिरामी नै हुनुहुन्छ। अब एक दिन एउटा दबाई छुट्याउनु बित्तिकै हाम्रो बुवा सुन्निहाल्नुहुन्छ। अब हार्ट फेलरको चाहिँ त्यस्तै हुँदो रहेछ, मलाई पनि थाहा थिएन। अब मेरो बुवालाई चाहिँ म निरन्तर मैले हेर्ने हो। अब एक महिनामा एक दुईचोटि चाहिँ क्याम्पमै राख्नुपर्छ अनि कन्टिन्यू लगिरहेको छ। अझै पनि अब उहाँ सहयोग गरिदिनु भएको छ। विशेष त अब गाह्रै छ बुवालाई अहिले पनि। अब घर बनाएर अलिअलि अब ऋणहरू लागेको छ, ऋण लागे पनि टेन्सन त छैन। विशेष त मलाई बुवाको इच्छा पुरा गरिदिनु भयो वडा अध्यक्षलाई, एकदम उहाँलाई चाहिँ म विशेष धेरै धेरै धन्यवाद भन्छु क्या। उहाँले मेरो बुवाको अन्तिम इच्छा पुरा गरिदिनु भएको छ होइन। उहाँले कति चिन्ता लिनुहुन्थ्यो क्या, जतिखेर पनि कहिले सार्ने कहिले सार्ने भनेर। उहाँ दिल्ली आउनुभयो, हाम्रो घर बनाउँदा पनि हाम्रो घरमा पनि आउनुभयो। उहाँले चाहिँ वचन दिनुभएको थियो म घर बनाइदिन्छु भनेर। उहाँले चाहिँ वचन पुरै गर्नुभयो क्या। अहिलेसम्म कसैले गर्नुभएको छैन। ठुल्ठुलो नेताहरू आउनुभएको थियो, म उहाँहरूलाई चिन्छु होइन। मेरो टाउको बिरामी बिर्सिने भए पनि मैले याद गरेको छु, तर म अहिले भन्दिनँ होइन। तर आश्वासन चाहिँ धेरैले दिनुभयो, करोडौँको लास्टमा कसैले के पनि गर्नु भएन कि लास्टमा हाम्रो वडा अध्यक्ष सरले गर्नुभएको छ। अब यहाँ मेयर हुनु, मेयरदेखि उता माथि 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 पोस्ट के के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। हुन्छ थाहा चाहिँ छ, त्यो उहाँ चाहिँ एकदम ठुलो मान्छे हुनुपर्छ, अझै माथि माथि पोस्टमा जानुपर्छ। उहाँले मात्रै हो क्या साँच्चै उहाँ जिउँदो, हामी जस्तो गरिब दुखीको चाहिँ जिउँदो भगवान् हुनुहुन्छ क्या। म चाहिँ उहाँलाई एकदम राम्ररी चिन्छु, चिन्नेले चाहिँ उहाँलाई एकदम गडकै रूपमा जिउँदो भगवान्कै रूपमा हेर्नुहुन्छ। अब मैले चाहिँ एकदम उहाँले चाहिँ मेरो काम त अब छोरी जत्तिकै गरेर पुरा गरिदिनु भएको छ। उहाँ वडा अध्यक्षलाई पनि हृदयबाट धन्यवाद। अनि जे जतिजनाले मेरो बुवाको लागि बिरामी हुँदा सहयोग गरिदिनु भएको छ, म यही भिडियोबाट सबैलाई हृदयबाट धन्यवाद दिन्छु होइन। सबैलाई हृदयबाट धन्यवाद। अझै पनि बिरामी हुनुहुन्छ, लानुपर्छ डेली नै बुवालाई। हार्ट फेलर, किडनी दुईवटा फेल भएको छ। अनि त्यही भएर अझै पनि यदि इच्छुक भएर कोही हुनुहुन्छ भने सहयोग गरिदिनु भए हुन्छ। अब बुवालाई त कन्टिन्यू लानुपर्छ। अहिले घर बनाएर अलिक समस्या छ, ऋणहरू लागेको छ। अब म पनि बिरामी छु, टाउको बिरामी छ, अनि त्यही भएर पनि कामसाम गरेको छैन। हुन्छ, thank you.